विद्यार्थी भाइ बहिनीहरू, यो केमिस्ट्रीमा केही बेसिक कुराहरू यस्ता छन् जो नबुझिएमा हामीहरूलाई केमिस्ट्रीको अन्य भागहरू बुझ्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दा केही बेसिक कुराहरूको बारेमा क्लास लिइदिनु न सर भनेर एउटा अनुरोध पनि आएको थियो। म त्यसमा आजको दिनमा मात्र चारवटा बुँदालाई स्पष्ट पार्न गइरहेको छु। यहाँ हेरौँ त, तत्त्व, यौगिक, अणु र परमाणु, अङ्ग्रेजीमा भन्दा एलिमेन्ट, कम्पाउन्ड, मोलिकुल र एटम। अब यिनीहरू के हुन् त भन्दा हामीले हाम्रो वरिपरि जति पनि चिजहरू देख्छौँ, जति पनि पदार्थहरू देख्छौँ, चाहे हावा, पानी, माटो, ढुङ्गा, घर लगायतका कुनै पनि चिज हामी देख्छौँ, तिनीहरू कि त तत्त्व हुन्छन् कि त यौगिक हुन्छन्। तत्त्व या यौगिक। अनि यो कसरी छुट्याउने त, के तत्त्व के यौगिक कसरी छुट्याउने भन्दा त्यसको एउटा खास कुरा छ। कतिपय पदार्थहरू यस्ता हुन्छन् जसलाई हामीहरूले टुक्र्याउन सक्छौँ। टुक्र्याउनु भन्नुको मतलब बाहिरबाट हेर्दा दुई टुक्रा बनाउनु, चार टुक्रा बनाउनु, पाँच टुक्रा बनाउनु भनेको होइन कि कतिपय पदार्थहरू यस्ता हुन्छन् जसलाई टुक्र्याएर अर्कै गुण भएको पदार्थमा परिणत पनि गर्न सकिन्छ भने कतिपय पदार्थ यस्ता हुन्छन् जसलाई जतिसुकै हामीले सानोभन्दा सानो रूप दिए पनि अन्तमा प्राप्त हुने कणमा समेत त्यस पदार्थले त्यसको गुणलाई कायम राख्दछ। त्यस्तो खालको चाहिँ नि कतिपय चिज छन्। हो, यही आधारमा कुन चिजलाई टुक्राउन सकिन्छ वा अर्कै चिजमा बदल्न सकिन्छ, कुनलाई सकिँदैन, त्यो आधारमा तत्त्व र यौगिक छुट्याइएको छ। तर परिभाषा दिँदा यसरी हामी दिन्छौँ, हेरौँ त, तत्त्व भनेको के, एलिमेन्ट भनेको के? कुनै पदार्थलाई कुनै पनि रासायनिक प्रक्रियाद्वारा दुई वा दुईभन्दा बढी अन्य पदार्थहरूमा विभाजन गर्न सकिँदैन भने त्यसलाई तत्त्व भनिन्छ। यो भन्नुको अर्थ बुझौँ है, कुनै पनि पदार्थलाई कुनै पनि रासायनिक प्रक्रियाद्वारा भन्नुको मतलब हामीले कुनै चिजलाई तताएको तताए तताएको तताए एकदमै धेरै ततायौँ, कसैलाई प्रेसर दिएको दिए दिएको अति प्रेसर दियौँ वा कसैलाई कुनै अर्को चिजमा परिणत गर्नको निमित्त भरमग्दुर प्रयास गऱ्यौँ भने, जस्तै एउटा फलामको टुक्रालाई लिएर टुक्रा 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 आँखाले देख्न नसक्ने गरी पनि टुक्रा बनाइयो र अब माइक्रोस्कोपले मात्र देख्न सक्ने गरी पनि टुक्रा बनाइदियो भने त्यो अन्तिम कण जसले त्यो फलामको गुण कायम राख्छ तर अर्को पदार्थमा परिणत हुँदैन भने त्यो चिज तत्त्व हो, फलाम एक तत्त्व हो। त्यसै गरेर अक्सिजन पनि तत्त्व हो, हाइड्रोजन पनि तत्त्व हो। त्यसैले मैले यहाँ के भने त्यसलाई तत्त्व भनिन्छ, जस्तै हाइड्रोजन, अक्सिजन, फलाम आदि यस्ता तत्त्वहरू अहिलेसम्म अब 118वटा तत्त्वहरू चाहिँ नि डिस्कभर गरिएको छ, पत्ता लगाइएको छ, जसलाई एउटा तत्त्वहरूको तालिका पिरियोडिक टेबलमा दिइएको छ। त यसलाई यसरी परिभाषित गर्ने। अब अर्कोतिर यौगिकलाई कसरी परिभाषित गर्ने त भन्दाखेरि यसलाई टुक्र्याउन सक्ने, यौगिकलाई टुक्र्याउन नसक्ने भनेर परिभाषित गरिँदैन। यौगिकलाई परिभाषित गर्दा के भनिन्छ भने दुई वा दुईभन्दा बढी तत्त्वहरू आपसमा रासायनिक रूपले र निश्चित अनुपातमा मिलेर बनेको पदार्थलाई यौगिक भनिन्छ। अब यो भनेको के, यहाँ दुईटा कुरा आयो नि, रासायनिक रूपले र निश्चित अनुपातमा, अनि दुई वा दुईभन्दा बढी तत्त्वहरू आपसमा मिले। जस्तै भनौँ न, हाइड्रोजन अक्सिजनसँग मिल्यो अरे, हाइड्रोजन र अक्सिजन मिलेर मानिलिउँ पानी बन्यो हैन, वाटर बन्यो अरे हैन, जसलाई हामीहरू सूत्रको रूपमा लेख्दाखेरि H2O लेख्छौँ हैन। हाइड्रोजन अक्सिजनसँग मिलेर पानी बन्छ भने यिनीहरू आपसमा रासायनिक रूपले मिल्छन्। मतलब हाइड्रोजन र अक्सिजन मिलेर बनेको पानीमा न हाइड्रोजनको गुण छ न अक्सिजनको गुण छ। हाइड्रोजन आफै बल्ने ग्यास हो, पानी बल्दैन। अक्सिजन बल्न मद्दत गर्ने ग्यास हो, पानीले बल्न मद्दत गर्दैन। दुइटै मिलेर बनेको पानीले त झन् बलेकोलाई निभाउनु पो मद्दत गर्छ। भनेपछि यो हाइड्रोजनले आफ्नो गुण गुमायो, अक्सिजनले पनि गुण गुमायो र आफ्नो सम्पूर्ण गुणहरू गुमाएर नयाँ गुण भएको पदार्थ बन्ने हुन्छ भने यस्तो किसिमको मिलाइलाई रासायनिक रूपले मिलेको भनिन्छ। तर फेरि त्यसो नै यसरी नमिलेर कुनै चिजको अर्को तरिकाले पनि मिल्न सक्छ नि। जस्तै एउटा बिकरमा हामीले पानी लियौँ अनि यो पानीमा नुन हालिदियौँ भने अनि घोलिदियौँ, नुन गायब भयो, तर यहाँ नुन पनि छ पानी पनि छ, अनि यो चाख्दाखेरि नुनिलो हुन्छ, नुनले आफ्नो गुण छोडेन त, अनि यो पानीले पनि आफ्नो गुण छोडेको छैन, यसलाई हामीले कागज बलेको ठाउँमा यसो हालिदियौँ भनेदेखि त्यो कागज निप्छ नि त। भने नुन र पानी आपसमा कसरी मिले भन्दा आफ्नो गुण नगुमाइकन मिले। नगुमाइकन मिल्नुको मतलब भौतिक रूपले मिलेको भनिन्छ। त यसरी चाहिँ यौगिक बन्दैन। यहाँ के दुई वा दुईभन्दा बढी तत्त्वहरू आपसमा रासायनिक रूपले मिल्यो भनेदेखि चाहिँ यौगिक बनेको हुन्छ। यो चाहिँ यौगिक होइन नि, नुन पानीको घोल हो, यो मिश्रण हो। र रूपले र निश्चित अनुपातमा भनेको के? अब निश्चित अनुपातमा भनेको चाहिँ हाम्रो त्यो पानी बन्दाखेरि पानीको प्रत्येक कणमा सबैभन्दा सानो अंश पानीको, जसमा पानीको सबै गुण रहेको हुन्छ, पानीको त्यो अन्तिम कणमा हाइड्रोजन र अक्सिजन एउटा निश्चित अनुपातमा मिलेको हुन्छ। भन्नुको मतलब दुई भाग चाहिँ हाइड्रोजन र एक भाग चाहिँ अक्सिजन मिलेर नै पानी बन्छ है। यो कहिले पनि हामीले यो पनि एक भाग यो पनि एक भाग एक एक भाग मिलाएर पानी बनाऊ भन्दा हुँदैन। एउटालाई चार भाग अर्कोलाई दुई भाग बनाऊ भन्दा अथवा अर्कोलाई चार भाग एउटालाई तिन भाग बनाऊ भन्दा हुँदैन। पानीको सबैभन्दा सानो अंश जसमा पानीको सबै गुण हुन्छ त्यसमा हाइड्रोजन दुई भाग र अक्सिजन एक भाग हुन्छ। त्यसैले रेसियो के हुन्छ? 2:1। अमोनिया भन्ने एउटा ग्यास हुन्छ जसमा हाइड्रोजन तिन भाग हुन्छ, तिन भाग हाइड्रोजन एक भाग चाहिँ नाइट्रोजनसँग मिलेर अनि हाम्रो अमोनिया भन्ने एउटा यौगिक बन्छ, जसलाई छोटकरीमा मोलिकुलर फर्मुला लेख्नु पऱ्यो भने NH3 भन्छ। हाइड्रोजन 1, हाइड्रोजन 3, नाइट्रोजन 1। यसरी निश्चित अनुपातमा दुई वा दुईभन्दा बढी तत्त्वहरू आपसमा रासायनिक रूपले र निश्चित अनुपातमा मिलेर बनेको पदार्थलाई यौगिक भनिन्छ। हामीले यो अनुपातलाई परिवर्तन गर्न सक्दैनौँ। यहाँ हाइड्रोजन र नाइट्रोजनको अनुपात 3:1, यहाँ पानीमा चाहिँ 2:1, कार्बन डाइअक्साइडमा कार्बन 1 र अक्सिजन 2, 1:2, यो निश्चित रेसियोमै मिलेको हुन्छ भन्न खोजेको। त भाइ बहिनी, यसरी अब तत्त्व र यौगिक बुझाइसकेपछि अब म अणु र परमाणुको विषयमा केही बताउन गइरहेको छु है। अब यो परमाणु भनेको बुझ्न सजिलो छ। के छ भने रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो अंशलाई परमाणु भनिन्छ। भन्नुको मतलब रासायनिक प्रतिक्रिया भनेको के? एउटा पदार्थ अर्को पदार्थसँग अन्तर्क्रिया गरेर अर्कै गुण भएको पदार्थ बन्छ भने त्यो रासायनिक परिवर्तन भयो। त्यो परिवर्तनमा भाग लिने पदार्थलाई हामीहरूले रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थ भन्छौँ। त्यो भाग लिँदाखेरि पुरै ढिका ढिका भाग लिने होइन, त्यसका सबैभन्दा सानो अंश जुन कण हुन्छ त्यो कणले भाग लिने गर्दछ। त्यो सबैभन्दा सानो कण रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने सबैभन्दा सानो अंश होइन, त्यो चाहिँ कहाँ हुन्छ त? रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको चाहिँ सबैभन्दा सानो अंश परमाणु हो। यौगिकको चाहिँ सबैभन्दा सानो अंश परमाणु होइन नि। रासायनिक प्रतिक्रियामा भाग लिने सबैभन्दा सूक्ष्मतम एकाइलाई हामी परमाणु भन्छौँ, जो तत्त्वको सबैभन्दा सानो अंश। अब अर्कोतिर अणुमा चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युज हुनसक्छ। अलि यो अणु अथवा मोलिकुल भनेको चाहिँ प्रकृतिमा स्वतन्त्र अवस्थामा प्राप्त हुन सक्ने तत्त्व वा यौगिकको सबैभन्दा सानो अंशलाई अणु भनिन्छ, जसमा त्यो तत्त्व वा यौगिकको सम्पूर्ण गुण रहेको हुन्छ। अब यसलाई बुझाउनुको लागि यसो भनौँ, तत्त्वको सबैभन्दा सानो अंश परमाणु नै हो। जस्तै हाइड्रोजनको सबैभन्दा सानो अंश H हो। त्यसै गरेर फलामको सबैभन्दा सानो अंशलाई Fe भनेर लेख्ने गरिन्छ। एउटा यो Fe ले फलामको एउटा परमाणु जनाउँछ, H ले हाइड्रोजनको एउटा परमाणु जनाउँछ। तर कतिपय तत्त्वहरू यस्ता छन् जो प्रकृतिमा स्वतन्त्र अवस्थामा हुँदा यो रूपमा प्राप्त हुँदैनन्। जस्तै हाइड्रोजन स्वतन्त्र हुँदा दुईवटा हाइड्रोजनको परमाणुले आपसमा इलेक्ट्रोन सेयर गरेर H2 को रूपमा प्राप्त छ, यसलाई हाइड्रोजनको अणु भनिन्छ। त्यस्तै नाइट्रोजन पनि N2 दुईटा नाइट्रोजनका परमाणुहरूले आपसमा बाहिरी अर्बिटमा भएको इलेक्ट्रोनलाई सेयर गरेर आपसमा चाहिँ साझा बनाएर यो रूपमा प्राप्त छ। हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, क्लोरिन हैन, ब्रोमिन, आयोडिन, यिनीहरू चाहिँ स्वतन्त्र रूपमा, फ्लोरिन पनि हो, यो यिनीहरू स्वतन्त्र रूपमा रहँदा, यी तत्त्वहरू स्वतन्त्र रूपमा रहँदा, अर्कोसँग मिलेको अवस्थामा त जे पनि हुनसक्छ, स्वतन्त्र रूपमा प्राप्त हुँदा यो मात्रै रहँदा यो एउटा एटमको रूपमा प्राप्त हुँदैन र मोलिकुलको रूपमा प्राप्त छ। त्यसैले गर्दा तत्त्वको पनि मोलिकुल अर्थात् अणु हुन्छ, यौगिकको त अणु हुन्छ हुन्छ, जस्तै पानीको अणुमा दुईवटा हाइड्रोजनको परमाणु र एउटा अक्सिजनको परमाणु हुन्छ। त्यसै गरेर अमोनिया भन्ने यौगिकको सबैभन्दा सानो अंश यसको मलिकुल हो, जसमा नाइट्रोजनको एउटा परमाणु हाइड्रोजनका तीन परमाणुहरूसँग मिलेको हुन्छ। त्यसैले अणु छ भन्ने जुन टर्म छ यो तत्त्वसँग पनि रिलेटेड छ। 118वटा तत्त्वका अणुहरू हुँदैनन्। कतिपय तत्त्वहरू, यिनै तत्त्वहरू जसलाई मैले अहिले लेखेँ, यी तत्त्वहरू स्वतन्त्र अवस्थामा हुँदा अणुको रूपमा प्राप्त छन्। बाँकी सबै तत्त्वहरू स्वतन्त्र हुँदा परमाणुको रूपमा प्राप्त छन्। त्यसैले प्रकृतिमा स्वतन्त्र अवस्थामा प्राप्त हुन सक्ने तत्त्व वा यौगिकको सबैभन्दा सानो अंशलाई अणु भनिन्छ, जसमा त्यो तत्त्व वा यौगिकको सम्पूर्ण गुण रहेको हुन्छ। त भाइ बहिनीहरू, आज यति नै, फेरि म अर्को क्लासमा भेटौँला।